कतिवटा छोरा कतिवटा छोरी?
मेरो 6 बहिनी छोरी छ सर।
छोरी किन यति धेरै जन्माउनु भयो बुवा?
खोइ त्यो खोइ सर,
भनिदिनुहोस् त। अस्ति बालाई सोध्नुपर्छ कि त आमालाई सोध्नुपर्छ भन्नुभएको थियो, भनिदिनुहोस् त।
खोइ त्यति पाइसक्यो सर। अब के गर्नु,
छोरा कति त?
छोरा एकजना मात्रै हो।
छोरा पाउने आशमा छोरी जन्माउनु भएको रहेछ होइन त?
खै त्यस्तै जस्तो अनुमान भयो।
आमालाई कति दुःख दिन सक्यो हौ बा? है आमा, गाह्रो हुन्छ नि होइन आमा?
हो नि,
खोइ।
आमाको पीडा त छोरी मान्छेले मात्रै बुझ्छ, छोरा मान्छेले बुझ्दैन, बाउले बुझ्दैन। के कसो हजुर?
हजुर हो।
तर छोरी धेरै जन्माएछु भनेर कहिले काहीँ खुसी पनि लाग्छ होला नि होइन?
खै खुसी लाग्नु पऱ्यो नि अब के गर्नु।
बाबुआमाको दुःख बुझ्नु त छोरी मान्छे नै हुन्छ नि त छोरा मान्छे भन्दा, हो कि के कसो हो?
हजुर
हो,
ए, सबैभन्दा अब ती छोरीहरूमध्ये सबैभन्दा ज्ञानी चाहिँ को जस्तो लाग्छ बालाई?
खोइ मेरो लागि त सबै उस्तै हो। अब एउटालाई भनेर एउटा रिसाउला फेरि,
ए ए ए
सबै बराबरै भन्नु पर्ला, मन दुख्नु छ फेरि।
छोरीहरूको मन दुखाउनु पनि मन छैन। आमालाई चाहिँ
मेरो पनि त्यसै, मलाई पनि हो।
है एउटालाई काखा एउटालाई पाखा गर्ने चलन छैन।
पाखा गर्नु त मिलेन त्यसरी त। त्यही भएको कारण चाहिँ सबैलाई बराबरै भन्नुपर्छ सर।
सुन्तली अलि सानोमा कस्तो थिए? बाबुआमाको कुरा नटेर्ने, पुरा डन बनेर हिँड्ने, गाउँमा कुट्दै हिँड्ने, केटाहरूलाई त पुरा हान्दै पिट्दै हिँड्दै गर्थे अरे नि त। त्यसो कुरा हो बा?
हो, यो छ बहिनी छोरीमध्ये यही हो बालकटी त्यस्तै।
अनि है
स्कुलमा पनि सबैले कुट्छ भन्छ।
मान्छे मात्रै त्यस्तो हो।
सरको लट्ठी त च्यातच्यात पारेर फालेको भन्छ यसले पढ्दाखेरि।
आमामामामा, सरमाथि नै ज्याइ लाग्ने।
खोइ त्यसो भन्छ।
अनि भक्ति चाहिँ डराउँदैन नि त्यसो गऱ्यो भने त?
के भने?
यसो यसो गरेको भन्ने सुन्यो भने त भक्ति त भाग्छ नि त।
भक्तले त यसो मायाले हेर्नुपर्छ।
ए हो।
अनि।